आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम डेरी दर्पणमा, म नारायणी थापाको तर्फबाट। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै यहाँहरूले यस्तै अन्य कृषि क्षेत्रका गतिविधि र जानकारीमूलक कार्यक्रमहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल तथा फेसबुक पेज र वेबसाइटमा पनि जान सक्नुहुनेछ। यस कार्यक्रममा भने हामी समग्र डेरी क्षेत्रमा भए गरेका गतिविधि तथा जानकारीमूलक रिपोर्टहरू प्रस्तुत गर्नेछौँ। हरियो घाँसको अभाव भएको बेलामा उग्राउने पशुहरू जस्तै गाई भैँसी तथा भेडा बाख्राहरूलाई पोषणयुक्त आहारको कमी हुने गर्दछ। यस कमीलाई पूरा गर्न नेपाल कृषि अनुसन्धान परिषदले वैज्ञानिक रूपमा तयार पारेको युरिया मोलासेस मिनरल ब्लकको प्रयोग गर्न सकिन्छ, जसले गर्दा दुधालु गाई भैँसीको दुध उत्पादन बढ्ने, दुधमा चिल्लो मात्रा बढ्ने र अन्य आहारा समेत रुचाएर खाने गर्दछन्। यसको प्रयोगले रेसादार घाँसपातको पाचन शक्ति बढाउँछ। आजको कार्यक्रममा हामी यो मिनरल ब्लकको उपयोगिता तथा फाइदाको विषयमा जानकारी लिएर उपस्थित भएका छौँ।
खनिज ढिक्का मिनरल ब्लक उग्राउने पशुहरूलाई चटाउने युरिया मोलासेस ब्लक र विभिन्न मिनरल मिसाई तयार गरिएको ईट आकारको ब्लकलाई युरिया मोलासेस मिनरल ब्लक UMMB भनिन्छ। घाँसको अभाव भएको समयमा र खास गरी हिउँदे सुक्खायाममा पुसदेखि वैशाखसम्म उग्राउने पशुहरू जस्तै गाई, भैँसी तथा भेडा बाख्राहरूलाई आहाराको कमी हुने गर्दछ। यस समयमा पराल, नल, छवाली, कुनौरो तथा ढोड जस्ता कम पौष्टिक तत्त्व हुने आहारा खुवाउने गरिन्छ, जसमा पशुलाई आवश्यक पौष्टिक तत्त्वहरूको मात्रा एकदमै कम हुन्छ। यस्ता आहाराबाट पशुहरूमा दुध तथा मासुको उत्पादन घट्दछ। यस कमीलाई पूरा गर्न वैज्ञानिक रूपमा तयार गरिएको मिनरल ब्लकको प्रयोग गरी कृषकले बढी भन्दा बढी फाइदा लिन सक्दछन्। युरिया मोलासेस मिनरल ब्लक चटाउनाले के फाइदा हुन्छ? उग्राउने पशुहरूको पेटमा रहेको जीवाणुहरूका लागि आवश्यक थप शक्ति, प्रोटिन र खनिज लवण मिनरल ब्लकले प्रदान गर्दछ र फलस्वरूप यी जीवाणुहरूको संख्यामा व्यापक वृद्धि हुन्छ। यी जीवाणुहरूले रेसादार घाँसपात पचाउने इन्जाइम उत्पादन गर्दछन्, जुन इन्जाइमले सुक्खा घाँस, पराल जस्ता आहारालाई सजिलै पचाउँछ र फलस्वरूप दुध र मासुको उत्पादन बढ्छ। कुनै खास समयपछि पेटमा भएका जीवाणुहरू मर्छन् र आन्द्रामा पुग्छन्, जहाँ यी जीवाणुहरू पचेर पशुलाई उच्च गुणस्तरको प्रोटिन तथा मिनरल उपलब्ध गराउँछन्। कृषकको पशु वस्तुमा गरेको अनुसन्धानबाट दैनिक 20 देखि 25% सम्म दुध उत्पादन बढेको र करिब 15% सम्म चिल्ला पदार्थ बढेको पाइएको छ। मासुको हकमा पालिने पशु जस्तै भैँसी तथा खसीको 21% शारीरिक वृद्धि भएको पाइएको छ। बाली नजाने वा ढिलो बाली जाने पशुमा बाँझोपन हटाई सन्तान उत्पादनमा उल्लेख्य वृद्धि भएको पाइएको छ। मिनरल ब्लकको उपयोग कसरी गर्ने? पराल, ढोड, नल जस्ता सुक्खा आहारा पशुले खान सके जति खान दिनुपर्छ। हरियो घाँस उपलब्ध भएमा आवश्यक कुल सुक्खा पदार्थको 1/4 भाग खुवाउनुपर्छ। पशुको शारीरिक तौलको 1%ले हुने तौल बराबरको दाना खान दिनुपर्छ। मिनरल ब्लकलाई चाट्ने भाँडोमा राखी करिब 300 ग्राम प्रतिदिनका दरले चाट्न दिनुपर्छ। पशु वस्तुलाई मिनरल खुवाएको बेलामा पानी प्रशस्त पिउन दिनुपर्छ। बाख्रालाई मिनरल मिक्सचर ब्लक खान दिन परेमा छाया पर्ने ठाउँमा करिब 1 मिटर वा 3 फिटको उच्च ठाउँमा ब्लक राखिदिने व्यवस्था मिलाउनुपर्छ। यसरी बाख्राहरूलाई केही छिन ब्लक चाट्न खान दिनुपर्छ, तर एक पटकमा वा एक दिनमा 150 ग्राम भन्दा बढी खान दिनु हुँदैन। एउटा हुर्केको बाख्रालाई दिनको 150 ग्राम भन्दा बढी ब्लक खान दिइयो भने त्यसले नराम्रो गर्न पनि सक्छ।
गुणस्तरहीन पशु आहारा जस्तो सुक्खा पदार्थको गुणस्तर सुधारको लागि युरिया मोलासेस मिनरल ब्लकको प्रयोग अपरिहार्य देखिन्छ। यो 6 महिना माथिका उग्राउने पशुहरूलाई खुवाउन मिल्छ। पशुपालक कृषकहरूका लागि विभिन्न पालिका मार्फत निशुल्क मिनरल ब्लक वितरण एवं तालिमहरू दिने कार्यक्रम पनि भइरहेको छ। यसका लागि यहाँहरूले आफ्नो सम्बन्धित पशु सेवा शाखामा बुझ्न सक्नुहुनेछ। आगामी कार्यक्रममा हामी यसको बनाउने सम्पूर्ण विधि लिएर उपस्थित हुनेछौँ। आजलाई भने हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।